र विशेष जुन चाहिँ अबको आजदेखिको 7 दिनमा 24 तारिक बिहिबार चाहिँ पर्यो, जुन चाहिँ अन्तिम जुन क्रिया छ त्यो चाहिँ पर्यो भन्ने यहाँदेखि म सूचना गर्न चाहन्छु।
यही महिनाको?
यही महिनाको।
यही महिनाको 24 तारिक है?
हजुर।
आउँदैछौँ है, हामी झर्दैछौँ है।
सम्पूर्णलाई आज साथीहरू, के दशा आइलाग्यो यस्तो, एउटै परिवारबाट 2 महिनाको अन्तरालमा दुई दुईवटा शव निस्क्यो। बुहारीको निधन भएको 2 महिना नपुग्दै जेठाजूको पनि निधन भयो।
पश्चिम सिक्किम मानेबुङ ब्लक अन्तर्गत अप्पर मुखुङ निवासी स्वर्गीय निलम कुमार राईज्यूको हिजो 17 अप्रेल 2025 को साँझ दुःखद निधन भयो। आजभन्दा लगभग 2 महिनातिर उहाँको कान्छी बुहारीको पनि निधन भएको थियो। स्वर्गीय निलम कुमार राईज्यू पिता स्वर्गीय बलमान राई र माता स्वर्गीय बुनुमाया राईको जेठा सुपुत्रको रूपमा 3 नोभेम्बर 1969 सालमा जन्म लिनुभएको थियो।
56 वर्षको उमेरसम्म मात्र यस धरतीमा रहनुभयो। स्वर्गीय निलम कुमार राईज्यू सरकारी कर्मचारी हुनुहुन्थ्यो। उत्तरे उच्चतर माध्यमिक विद्यालयमा युडिसीको रूपमा कार्यरत हुनुहुन्थ्यो।
घुमाउने जग्गा छैन, त्यसै घुमाए जस्तो गर्दा भयो।
उहाँको मूल रोग भनेको सुगर थियो। सुगर अनियन्त्रित रूपमा बढेपछि नेत्र समेत गुमाएर कष्टकर जिन्दगी बिताइरहनु भएको थियो।
स्वर्गीय निलम कुमार राईज्यूले श्रीमती र दुईटा सन्तानहरू विवेक लिम्बू र विनय लिम्बूलाई छाडेर सदा सदाको निम्ति बिदा भएर जानुभयो।
यसरी संसार छोडेर उठ्नुभयो र उहाँ जहाँबाट आउनुभएको थियो त्यहाँ यसरी फर्किनु भएको छ। उहाँको पारङ्गत शरीर यसरी माटोदेखि आएको शरीरलाई माटोमै मिलाउनु पर्ने हुन्छ र उहाँले उहाँको माटोदेखि आएको त्यो शरीर माटोमै फर्केको छ। यो पञ्चतत्त्वले बनेको शरीर पञ्चतत्त्वमै फर्केको छ र सबैजना एक दिन हामी यसरी नै भौतिक जीवनलाई छोड्नुपर्ने हुन्छ। हामी सबैजनाको एक दिन हामी सबैजनाको अन्त हुनेछ र हाम्रो जीवनको, उहाँको यसरी भौतिक जीवनको जीवन सके तापनि उहाँमा कहिले नसकिने कुरा थियो त्यो आत्मा। र त्यही आत्माको लागि, त्यो आत्माले भगवान्को राज्यमा शान्ति पाउन सकुन्, स्वर्गमा अनन्त स्थान पाउन सकुन् भनेर नै हजुरहरू यसरी परिवारलाई सान्त्वना दिँदै यसरी बितेर जानुहुने उहाँको आत्माको लागि भगवान्प्रति प्रार्थना अन्तर्विन्ती राख्न यसरी आउनुभएको छ। अब हामी सबैजना उहाँको भौतिक जीवन सके पनि आत्मिक जीवन सुरु भएको छ। त्यो आत्मिक जीवनको लागि अब हामी एकछिन आँखा चिम्म गरेर हामी भगवान्लाई पुकारौँ अनि हामीले गरेको अन्तर्विन्तीले उहाँको आत्मा शान्ति हुन सकुन् भन्ने हामी अन्तर्विन्ती गर्नेछौँ। अब हामी आँखा चिम्म गरौँ।
परम प्रधान परमेश्वर, हे नाथ, हे भगवान, यो समय हामी दुःखमा छौँ र यो दुःखको घडीमा हजुरप्रति हामी सारा छरछिमेकीहरू आज हाम्रो परिवार यहाँ परिवारदेखि जो बिदा भएर।
यो शुक्रबार परेको 24 तारिक परेछ है।
24 तारिकै काम चाहिँ
सबैजनालाई सूचना।
शुक्रबार।
8 दिन।
7 दिन, 7 दिनमा पऱ्यो भनौँ न।
7 दिन गरेर त बिहिबार पर्छ।
बिहिबार पर्छ।
बिहिबार, ए बिहिबार, अच्छा बिहिबार, अच्छा।
बिहिबार पर्छ।
र विशेष जुन चाहिँ अबको आजदेखिको 7 दिनमा 24 तारिक बिहिबार चाहिँ पर्यो, जुन चाहिँ अन्तिम जुन क्रिया छ त्यो चाहिँ पर्यो भने यहाँदेखि म सूचना गर्न चाहन्छु।
बिहिबार पर्यो।
यही महिनाको
यही महिनाको।
24 तारिक है।
हजुर।
बिहिबार।
उहाँको अन्त्येष्टि क्रिया यही आगामी तारिक 24 तारिक यही महिना अप्रेल महिना 2025 को दिन सम्पन्न हुनेछ। बिहिबारको दिन पर्नेछ। सम्पूर्ण आज उपस्थित हुनुहुने साथै जति पनि यो भिडियो हेर्नुहुने, उहाँलाई चिन्नुहुने सम्पूर्णहरू त्यस अन्त्येष्टि क्रियाको दिन पनि आएर अन्तिमपल्ट उहाँको निम्ति प्रार्थना गरिदिन हुन भनी म परिवारको तर्फबाट हार्दिक निमन्त्रणा गर्दछु।